Hello everyone, you are watching The Best Preparation, a big platform for learning English language. In this lesson today, we are going to talk about passive voice. Passive voice को आज यस्तो कुरा पढ्नु छ कि यसको रुल भन्दा बढी के जान्नु छ भने प्यासिभ पढेन भने, प्यासिभ भोइस सिकेन भने हाम्रो दैनिक जीवनमा, दैनिक बोलचालमा चाहिँ के असर पर्छ त, अथवा प्यासिभ भोइस सिक्नै पर्ने कारण के हुन् भन्ने इक्जाम्पल्सहरू सहित एकदमै राम्रोसँगले यस्तो डिटेलमा चाहिँ सबै कुरा गरिँदैछ आज। र यो भन्दा अगाडि म एउटा कुरा हजुरलाई भन्न चाहन्छु कि प्यासिभ भोइसको थोरै म परिचय दिन्छु है। एक्टिभको कुरा गर्नै परेन। प्यासिभ भोइस भनेको नि कामलाई जोड दिन्छ, कर्मलाई जोड दिन्छ। कर्म, यसले कर्मलाई जोड दिन्छ अथवा कामलाई चाहिँ जोड दिन्छ है। प्यासिभ भोइसले कसले गर्यो भन्नेसँग सम्बन्ध खासै हुँदैन, के गरियो, के काम भयो, के काम गरियो त्यो मात्र हुन्छ प्यासिभ भोइसमा। अनि प्यासिभ भन्ने बित्तिकै अर्को कुरा हामीलाई के थाहा छ भन्दा भर्ब त plus be plus verb third चाहिँ प्यासिभ हो। बी भित्र हुन्छ is, am, are, was, were. यो बी भनेकै के हो? इज पनि हो, एम पनि हो, आर पनि हो, यहाँ भित्र हुन्छन् यिनीहरू वाज, वेयर, बी भर्ब्स भन्ने गरेको छ नि, यिनीहरू हुन्। अनि यिनीहरू पछाडि भर्ब थर्ड जोडियो भने के हुँदो रहेछ? प्यासिभ हुँदो रहेछ। यो कुरा भन्नुको मतलब अब कुक्ड भन्नुभयो भने तपाईँले पकायो अथवा पकाएको हुन्छ नि, पकाएको। अब यसैमा is cooked भन्यो भने नि, is cooked भन्ने बित्तिकै पकाइएको हुन्छ, पकाइएको, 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 is cooked पकाइएको छ। अझ पकाइन्छ पनि भनेर यसैलाई पकाइन्छ पनि भनिन्छ। अब यसको बारेमा राम्रोसँग हेरौँ है। Passive voice can be employed to soften the impact of a statement or to avoid assigning blame directly. कथनको प्रभावलाई कम गर्न वा सिधै दोष तोक्नबाट बच्न प्यासिभ भोइस प्रयोग गरिन्छ। यो जानेन भने तपाईँले न कथनको प्रभावलाई कम गर्न, तपाईँले बोलिरहेको कुरालाई अलिक कम पार्न अथवा सिधै दोष लाग्नबाट बच्ने गरी बोल्नुपर्छ। कुनै समय आउँछ नि त्यस्तो, जस्तो ल कसैले केही गल्ती गर्यो भने त्यसलाई गएर तपाईँले गल्ती गर्नुभयो भन्नुभन्दा गल्तीहरू भए, गल्तीहरू गरिए भन्दै बोल्ने हुन्छ नि, त्यस्तो खालको। ओके, अब तपाईँले यहाँ गल्ती गर्नुभयो भनेर कसैलाई तोकेर भन्दा के हुन्छ? डिरेक्टली ब्लेम गरे जस्तो हुन्छ। तर गल्तीहरू गरिए, गल्तीहरू भए, अब यिनीहरूलाई सुधार्दै जाउँ भन्नुभयो भने त्यो मान्छेलाई सिधै तोक्न चाहिँ तोक्नु भएन नि त। यहाँ हेर्नुहोस् त, एक्टिभ भोइसमा सेफले खाना बर्बाद गर्यो, बिगार्यो, हार्म गर्यो, ड्यामेज गर्यो, खाना त बर्बादै गरिहाल्यो नि सेफले। सेफले चाहिँ खानालाई पकवान भनेको खाना, खाना डिस, खानालाई बर्बाद गर्यो नि भन्नु भन्दाखेरि यसको प्यासिभ यो होइन। यसरी भन्नुभन्दा यसरी भन्नुपर्ने ठाउँ पनि आउँछ है भनेको।
जस्तो सेफले पकवान बर्बाद गर्यो भन्दा त्यहाँ को छ सेफ, त्यसलाई तपाईले सिधै ब्लेम गर्नुभयो अथवा अति कडा भयो नि, अब त्यसलाई अलि सफन गर्नु पर्यो, नरम बनाउनु पर्यो। नरम बनाएर बोल्दाखेरि जस्तो पकवान चाहिँ अपेक्षित मानकमा अपेक्षित रूपमा चाहिँ तयार गरिएन भन्दाखेरि आखिरमा कुरो त्यही हो, तर आशा गरे जस्तो गरी अपेक्षित रूपमा चाहिँ तयार भएन, पकवान तयार गरिएन, यो चाहिँ मेरो अलिकति कम्प्लेन हो। कम्प्लेन गर्दा नि कसैले यसरी गर्छ, कसैले यसरी गर्छ। The dish was not prepared to the expected standard. Expected स्ट्यान्डर्डमा पकाइएन, तयार गरिएन डिस भन्नु र the chef ruined the dish, रुइनै गर्यो, बर्बाद गर्यो भनेर सोध्दै तोक्नु। जस्तो तपाईले घरकै कुरा गर्नु ल, खाना बनाउन लाउनु भयो छोराछोरीलाई, भाइ बहिनीलाई, बनायो उसले, उसले जानेसम्म गरेर बनायो। अब त्यसलाई चाहिँ खाना त खत्तम पारिछस् नि भन्नु कि खाना भने जस्तो बनाएनछौ भन्नु, कुन त? खाना खत्तमै बनाइछस् भन्नु यो हो, यस्तै गरी भनिन्छ। अनि फेरि खाना भने जस्तो चाहिँ बनाएनछौ, अलि नरम तवरले यो कुरा भनिरहेको छ। ओके, अघि मैले दिएको इक्जाम्पल फेरि सम्झिनुहोस्। तिमीले गल्ती गर्यौ भनेर गएर ठ्याक्कै भन्नु र गल्तीहरू गरिए, गल्तीहरू भए भन्दाखेरि उसले गरेको हो, उसले बुझिहाल्यो नि। यस्तो खालको भाषा यहाँबाट निकाल्न सकिन्छ। त्यसकारण त्यसको लागि पनि यो प्रयोग गरिन्छ। यहाँ हेर्नुहोस्, अब passive voice is used in situations where the emphasis is on the action rather than the doer. कसले गर्छ भन्दा पनि के काम गरिन्छ, एम्फोसिस भनेको जोड। जोड केमा हुन्छ? कार्यमा। गर्नेवालालाई डुबाट डुवर भएको हो। कसले गरे हो, कसले गर्यो त्यसमा भन्दा पनि के गरियोमा मात्रै जोड दिन्छ। प्यासिभ भोइस यस्तो अवस्थामा प्रयोग गरिन्छ जहाँ कर्ताको सट्टा कर्मलाई जोड दिइन्छ। भनेको गर्ने को हो त्यसलाई खासै कुरा गरिँदैन, के काम गरियो, के काम भयो त्यो कुरा मात्रै हुन्छ। जस्तो प्याकेज समयमै डेलिभर भयो, प्याकेज समयमै हात लाइयो, हात लाउनु भनेको पुर्याइदिनु, दिनु हातमा। प्याकेज समयमै डेलिभर भयो। The package was delivered on time. The package was delivered on time. Package चाहिँ समयमै डेलिभर भयो, हात लाग्यो, हात लगाइयो भन्यो। अब यो कसले डेलिभर गर्यो, कुन कम्पनीले, त्यस्तो भन्दा पनि समयमै पाइयो नि सामान भन्छौँ हामी। पाइयो पाइयो, समयमै पाइयो भन्छौँ। अब कसले ल्यायो, कसले दियो भनेर काम गर्नेलाई जोड दिइँदैन। काम के भयो? कुनै प्याकेज पठाएको थियो, त्यो समयमै पायो, समयमै हात लगाइयो, त्यो काम भयो। The package was delivered on time. कागजात प्रधान कार्यालयमा पठाइयो। अब कुन कर्मचारीले पठायो, कसले पोको पार्यो, कसले के गर्यो, त्यो कुरै हुँदैन। काम के भयो? कागजात पठाउने। कहाँ? प्रधान कार्यालयमा। The document was sent to the head office. कागजात चाहिँ हेड अफिसमा पठाइयो।
जस्तो गत साल 100वटा बिरुवा लाइयो, रुखहरू रोपियो भन्छ नि, कसले रोपो भन्ने त खासै हुँदैन। रोपियो, रुख रोपियो। More than 100 trees were planted. 100भन्दा बढी बिरुवाहरू, रुखहरू रोपिए। अनि लास्ट इयर जोड्न त आइहाल्छ तपाईँलाई। More than 100 trees were planted last year. गत वर्ष 100भन्दा बढी बिरुवाहरू रोपिए। कसले रोपो त? त्यो नभनिकन पनि भनिरहन आवश्यकै हुँदैन क्या। त्यसकारण त्यस्ता कुरा गर्न त यो बिना हुँदो रहेन रहेछ नि त। अझै अर्को हेर्नुहोस् न, यो सामान्य रूपमा जस्तै भाँडाकुँडा धोइन्छ अथवा धोइएको छ। The dishes are washed, be plus V3। खाना पकाइएको छ, the food is cooked, the dinner is cooked. साँझको खाना पकाइएको छ, बनाइएको छ। The room is cleaned, सफा गरिया छ। The clothes are dried, सुकाइएको छ। The bed is made, ओछ्यान बनाइएको छ। ओके, अब भाँडाहरू धोइन्छ, धोइएको छ पनि यही हो, अलिकति के यस्तै हुन्छ मिनिङ, बुझ्नुपर्छ है। भाँडाकुँडा धोइन्छ भन्दाखेरि पनि यही हो, धोइएको छ भन्दा पनि यही हो क्या। The dishes are washed. Okay, त्यसपछि यहाँ हेर्नु त, passive voice is frequently used in academic, scientific or technical writing where objectivity and clarity are important. Passive voice शैक्षिक, वैज्ञानिक वा प्राविधिक लेखनमा प्रयोग गरिन्छ जहाँ वस्तुनिष्ठता र स्पष्टता, अब्जेक्टिभिटी एन्ड क्ल्यारिटी महत्त्वपूर्ण हुन्छ। जस्तो साइन्टिफिक यो प्रोसेसहरूमा त सबै प्यासिभ भोइस हो क्या। तपाईँले अन्डा फुटाइन्छ, मसलाहरू मिसाइन्छ, तावामा तेल तताइन्छ, यसलाई चाहिँ त्यहाँ राखिन्छ, त्यसपछि टर्न गरिन्छ भन्दै जति प्रोसेसहरू बताउनुहुन्छ नि त्यहाँ त प्यासिभ भोइस नै हुन्छ। प्रभाव मापन गर्न परीक्षण सञ्चालन गरिएको थियो। कसले गरिया हो भन्ने भन्दा पनि त्यहाँको माटो परीक्षण गरिएको थियो, त्यो अनुसार यस्तो पाइयो भन्दै बोल्छौँ हामी, कसले गर्यो भन्दा पनि। भनेपछि the experiment was conducted to measure the effects. प्रभाव मापन गर्न परीक्षण सञ्चालन गरिएको थियो। वाज कन्डक्टेड, बी आयो, V3 आयो। अध्ययनबाट निकालिएका निष्कर्ष अनुभवजन्य प्रमाणमा आधारित थिए। Conclusion drawn from the study were based, आधारित थिए, were based on empirical evidence, अनुभवजन्य प्रमाणमा आधारित थिए। ओके, यसले हजुरले के बुझ्नुभयो होला? एकपल्ट लाइक चाहिँ गरिदिनु होला है, यसो सेयर गर्न ओर्न पनि नभुल्नुहोस् है। यो कस्तो लाग्यो? यसबाट त पक्कै पनि केही कुरा सिक्नुभयो होला। साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। Thank you very much for watching it. See you next time. Bye bye.